नमस्कार सबैजनालाई, नेपाल अनलाइन स्कुलमा तपाईलाई स्वागत छ। आज चाहिँ हामी अर्डर अफ नम्बर भनेको पढ्न गइरहेछौँ। अर्डर अफ नम्बर भनेको के हो त, अर्डर अफ नम्बर केलाई भनिन्छ भनेर आज चाहिँ हामी त्यसकै बारेमा बुझ्छौँ र त्यसको एक्सर्साइज पनि गर्छौँ। र पहिला सुरुमा बुझौँ अर्डर अफ नम्बर भने के हो। अर्डर अफ नम्बर भनेको एकछिन, अर्डर अफ नम्बर भनेको के हो भन्दाखेरि जस्तै हामी एक्जाम्पलमै भनौँ, 1 पछि के आउँछ? 1 पछि आउँछ 2, 2 भन्दा अगाडि के आउँछ? 2 भन्दा अगाडि आउँछ 1, 1 र 3 को बिचमा के छ? 1 र 3 को बिचमा हुन्छ 2 हो। यिनीहरूलाई नै अर्डर अफ नम्बर भनेको। जस्तै अब सजिलो भाषामा भनौँ भन्दाखेरि कुनै नम्बर जस्तै 2 भन्दा अगाडि, 2 भन्दा बिफोर 2 के आउँछ? 1 आउँछ। आफ्टर 1 के आउँछ? 2 आउँछ। र 1 र 3 को बिट्विनमा के हुन्छ? 2 हुन्छ। फेरि पनि तपाईले बुझ्नु भएन भने के भन्न खोजे भन्दाखेरि जस्तै कुनै पनि जुनै पनि नम्बर जस्तै 61 भनौँ, 61 भन्दा अगाडि के आउँछ? 60 आउँछ। 61 भन्दा पछाडि के आउँछ? 62 आउँछ। र 62 र 60 को बिचमा हुन्छ 61। अगाडिको, पछाडिको र बिचको नम्बरहरू हो, तिनीहरूलाई नै हामीले अर्डर अफ नम्बर भनिने गर्छौँ, भन्छौँ। फेरि हामीले एकचोटि फेरि भनौँ, अर्डर अफ नम्बर भनेको बिफोर, आफ्टर र बिट्विन। बिफोर भनेको कुनै अगाडि, बिफोर भनेको अगाडि हो, अगाडि। आफ्टर भने पछि, बिफोर भने अघि, एकचोटि अघि, र आफ्टर भने पछि, र बिट्विन भनेको बिचमा, अघि र पछिको बिचमालाई बिट्विन नै भनिन्छ। फेरि बिफोर भने अगाडिको, आफ्टर भने पछाडिको र बिट्विन भनेको बिचकोलाई भनिन्छ। हामीले यहाँ किन अगाडि पछाडि र बिचको भन्यौँ त? यहाँ अर्डर अफ नम्बरमा बिफोर 2 के आउँछ त? बिफोर 2 भन्दा अगाडि आउँछ 1, त्यसैले बिफोर 2 भनेको, बिफोर भनेको अगाडि, अनि आफ्टर 2 भनेको 2 पछि के आउँछ त? 2 पछि आउँछ 3, अनि बिट्विन 1 एन्ड 3 भनेको दुई, यो 1 र 3 को बिचमा के आउँछ त? 2। बिट्विन भने बिचमा, अनि त्यसपछि बिफोर भने अगाडि र आफ्टर भने पछाडि। अर्डर अफ नम्बर भनेको अगाडि आउने नम्बर, पछाडि आउने नम्बर र बिचमा आउने नम्बरलाई नै अर्डर अफ नम्बर भनिएको छ। अर्डर अफ नम्बर भन्ने त बुझ्यौँ, अब त्यसको एक्सर्साइज अथवा तपाईले त्यसलाई उ गरेको के भन्दाखेरि त्यसलाई रिहर्स गरेको पनि भन्न सक्नुहुन्छ, त्यसको हामीले प्र्याक्टिस गरेको। यहाँ के भनेको छ भन्दाखेरि tell and write what comes after. हामीले अघि नै के पढ्यौँ? आफ्टर, बिफोर, आफ्टर र बिट्विन भनेर पढायौँ। अब अहिले चाहिँ हामी आफ्टरको बारेमा बुझ्छौँ। आफ्टर भनेको त्यसपछि, जस्तै यो 1 पछि आउँछ 2, 2 पछि आउँछ 3, पछिलाई आफ्टर भनिएको छ। यहाँ के भनेको छ त? Tell and write what comes after. भन, पहिला भन, भन, त्यसपछि पढ, पहिला भन, पढ अनि लेख। यिन यो तलको नम्बरहरू पछि के आउँछ त? यहाँ सब फर्स्टमा छ 8, 8 पछि के आउँछ? 8 पछि आउँछ 9 हो। यसलाई पहिला पढौँ, 9, 8 पछि आउँछ 9। 9 भनेको के हो भन्दाखेरि 8 पछि पछि आफ्टर, यो भयो 9। 8 पछि आउनेलाई 9 भनिन्छ, किनभने त्यो भने आफ्टर हो, आफ्टर भनेको पछि। कुरो बुझ्नुभयो है तपाईँले? बिफोर भने अगाडि अनि आफ्टर भने पछि, पछाडि र बिट्विन भनेको बिचमा। अहिले चाहिँ हामी अगाडि के अरे आफ्टर भने पछिको कुरा, पछाडिको कुरा गर्दैछौँ। 8 पछि आउँछ 9। 53 पछि के आउँछ त? 53 पछि आउँछ 54। अनि 54 8 पछि आउँछ 9। यहाँ हामीले 9 किन लेखेको त? किनभने 8 पछि आएर हामीले यहाँ 9 लेखेको। यहाँ 54 किन लेख्यौँ त? 53 पछि आएर हामीले यसलाई 54 लेखेको। 53 पछि 55 आएको भए त हामी यहाँ 54 होइन 55 लेख्थ्यौँ, तर 53 पछि आउँछ 54, त्यसैले हामीले यहाँ 54 लेखेको हो। 39 पछि आउँछ 40। के अरे? 39 पछि आउँछ 40। यहाँ भनेको छ टेल एन्ड राइट भनेको छ। 8 पछि आउँछ 9, 53 पछि आउँछ 54, 39 पछि आउँछ 40। हामीले यो अर्डर अफ नम्बर यो क्लासभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले के के पढाएको थियौँ भन्दाखेरि नम्बरहरूलाई कसरी काउन्ट गर्ने, नम्बरहरूको तिनीहरूको नम्बर नेम के हो, यो नम्बर पछाडि के आउँछ भनेर सबै नम्बरहरूको बारेमा सबै पढाएको छौँ। त्यो तपाईँले गएर भिडियो हेर्नुभयो भने, यदि हेर्नु भएको छैन भने हेर्नुभयो भने तपाईँलाई यो अर्डर अफ नम्बर तपाईँलाई बुझ्न सजिलो पनि हुन्छ, तपाईँले यसमा केही गाह्रो पनि लाग्दैन। र सुरु गरौँ। के भयो? 8 पछि आउँछ 9, 53 पछि आउँछ 54, 39 पछि आउँछ 40, त्यसपछि छ 25। 25 पछि के आउँछ? 25 पछि आउँछ 26। के आउँछ? 25 पछि आउँछ 26। त्यसपछि छ 7 र 9, 7 9 भने 79, 79 पछि आउँछ 80, 79 पछि आउँछ 80, 80 यहाँ 80 भयो। 80 पछि के आउँछ त? 79 पछि त 80 आउँछ, थाहा भयो। 80 पछि आउँछ 81। त्यसपछि छ यहाँ 47, 47 पछि आउँछ 47 भने 47, 47 पछि आउँछ 48, 48। त्यसपछि छ 9 र 9, 9 र 9 भने हो 99, 99 पछि आउँछ 100, 100, 99 पछि आउँछ 100, 1 0 0 100, 9 र 9 99। अनि 99को पनि भयो। त्यसपछि छ 28, 28 पछि के आउँछ? 29, 28 पछि आउँछ 29। 2 र 8 भने 28, 2 र 9 भने 29। त्यसपछि छ 4 र 2, 4 र 2 भने 42, 42 पछि आउँछ 4 र 3, 4 र 2 पछि आउँछ 4 र 3, 42 पछि आउँछ 43। त्यसपछि छ 36, 36 पछि के आउँछ? 3 र 7 भनेको 37, 36 पछि आउँछ 37। त्यसपछि छ 21, 21 पछि के आउँछ त? 21 पछि आउँछ 2 र 2, 2 र 2 भनेको 22। त्यसपछि छ 3, 3 पछि के आउँछ त? 3 पछि आउँछ 4, 4 यसरी लेखिन्छ है। 3 पछि आउँछ 4। त्यसपछि छ 49, 49 पछि के आउँछ त? 49 पछि आउँछ 50। फेरि यहाँ आयो 99। हामीले चाहिँ यो रिपिट भएको होइन, हामीले रिपिट गरेकै हो, बिर्सिन सक्छौँ भनेर। 99 पछि आउँछ 100, फेरि 99 पछि आउँछ 100, 49 पछि आउँछ 50, 3 पछि आउँछ 4। त्यसपछि छ 67, 67 पछि आउँछ 6 र 8, 6 र 8 भने 68। यहाँ छ 5 र 8, 5 र 8 भने 58, 58 पछि के आउँछ? 5 र 9, 5 र 9 भने 59। त्यसपछि छ 6 र 8, 6 र 8 भने 68, 68 पछि आउँछ 6 र 9 भने 69, 68 पछि आउँछ 69। त्यसपछि छ 8, 8 भनेको 8 पछि आउँछ 9, फेरि 8 पछि आउँछ 9। त्यसपछि छ 18, 18 छ, 18 पछि आउँछ 1 र 9 19। त्यसपछि छ 72, 72 पछि आउँछ 7 र 3 73। त्यसपछि छ 9, 9 पछि आउँछ 1 र 10 10, 1 र 0 10। त्यसपछि छ 3 र 9, 3 र 9, 3 र 9 भनेको 39 हो र 39 पछि आउँछ 4 र 0 40। त्यसपछि छ 96, 96 पछि आउँछ 9 र 7 97। त्यसपछि छ 84, 8 र 4 पछि आउँछ 8 र 5, 8 र 5 भने 85। त्यसपछि छ 6 र 4, 6 र 4 भने 64, 64 पछि आउँछ 65। त्यसपछि छ 2 र 4, 2 र 4 भने 24, 24 पछि आउँछ 25। त्यसपछि छ 5, 5 पछि आउँछ 6। फेरि भनौँ 5, 5 पछि आउँछ 6। त्यसपछि छ यहाँ 95, 95 पछि आउँछ 96, 96। फेरि भनौँ 95 पछि आउँछ 96। त्यसपछि छ 45, 45 पछि आउँछ 4 र 6 46, 4 र 5 45 पछि आउँछ 4 र 6 46। त्यसपछि छ 11, 11 पछि आउँछ 1 र 2 12, 11 पछि आउँछ 1 र 1 11 पछि आउँछ 1 र 2 12। त्यसपछि छ 2 र 1, 2 र 1 21 पछि आउँछ 2 र 2 22, 2 र 2 22। त्यसपछि छ 3 र 1, 3 र 1 पछि आउँछ 3 र 2 32। त्यसपछि 4 र 1, 4 र 1 पछि आउँछ 4 र 2 42, 4 1 41 पछि आउँछ 4 2 42, 5 1 51 पछि आउँछ 5 2 52। त्यसपछि छ 6 1 61 पछि आउँछ 6 2 62, 7 1 71 पछि आउँछ 7 2 72, 7 1 71 पछि आउँछ 7 2 72। त्यसपछि छ 8 र 1, 8 1 81 पछि आउँछ 8 2 82। फेरि भनौँ 8 1 81, 8 र 1 81 पछि आउँछ 8 र 2 82। त्यसपछि छ 9 र 1, 9 र 1 91 पछि आउँछ 9 र 2 92। फेरि भनौँ 9 र 1 91 पछि आउँछ 9 र 2 92। त्यसपछि छ 2, 2 पछि के आउँछ? 2 पछि आउँछ 3। फेरि भनौँ 2 पछि आउँछ 3। त्यसपछि छ 22, 22 र 2 22 पछि आउँछ 2 र 3 23, 2 र 2 22 पछि आउँछ 2 र 3 23। त्यसपछि छ 32, 3 2 राम्ररी लेखौँ, 3 र 2 32 पछि आउँछ 3 र 3 33। फेरि भनौँ 3 र 2 32 पछि आउँछ 3 र 3 33। त्यसपछि छ 10, 1 0 10 पछि आउँछ 1 1 11। फेरि भनौँ 1 0 10 पछि आउँछ 1 र 1 11। त्यसपछि छ 2 0, 2 0 20 पछि आउँछ 2 र 1 21, 2 0 20 पछि आउँछ 2 र 1 21। त्यसपछि छ 3 0, 3 0 30 पछि आउँछ 3 र 1 31, 3 0 30 पछि आउँछ 3 र 1 31। 4 0, त्यसपछि छ 4 0, 4 0 40 पछि आउँछ 4 र 1 41, 4 0 40 पछि आउँछ 4 र 1 41। त्यसपछि छ 5 0, 5 0 50 पछि आउँछ 5 र 1 51, 5 0 50 पछि आउँछ 5 र 1 51, 6 0 60 पछि आउँछ 6 र 1 61, 6 0 60 पछि आउँछ 6 र 1 61। त्यसपछि छ 7 0, 7 0 70 पछि आउँछ 7 र 1 71, 7 0 70 पछि आउँछ 7 र 1 71। त्यसपछि छ 8 र 0, 8 0 80 पछि आउँछ 8 र 1 81। फेरि भनौँ, 8 र 0 80 पछि आउँछ 8 र 1 81। त्यसपछि छ 9 र 0, 9 0 90 पछि आउँछ 9 र 1 91। फेरि भनौँ, 9 0 90 पछि आउँछ 9 र 1 91। र लास्टमा 100, 1 0 0 100 पछि के आउँछ त? 1 0 1 101, 1 0 1 101। 1 0 0 100 पछि आउँछ 1 0 एन्ड 1 भनेको 101। आज चाहिँ हामीले अर्डर्स अफ नम्बर्सको बारेमा बुझ्यौँ। अर्डर्स अफ नम्बर भनेको के हो? आफ्टर यो नम्बर जस्तै 1 पछि 1 भन्दा आफ्टर भनेको के हो? आफ्टर भनेको हो पछाडि, त्यसपछि, अनि बिफोर भनेको त्यस अघि र बिट्विन भनेको दुईटाको बिचमालाई बिट्विन भनिन्छ। आफ्टर, बिफोर, बिट्विनको बारेमा नै बुझ्यौँ। अर्डर्स अफ नम्बरको फर्स्ट आफ्टरको बारेमा आज हामीले डिस्कस गरेको छौँ र आज हामीले धेरै नम्बरहरूमा यो ट्राई गऱ्यौँ। र यदि तपाईँले बुझ्नु भएन भने, मैले पढाएको बुझ्नु भएन भने अथवा अरू जुनै पनि च्याप्टर, लेसन अथवा जुनै पनि सब्जेक्ट पढ्न मन थियो भने तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। 9849595895 मा तपाईँले हामीलाई कल गर्नुभयो भने तपाईँको प्रब्लम अर्को भिडियोमा जरुरै आउनेछ। र लास्टमा हाम्रो नेपाल अनलाइन स्कुललाई तपाईँले लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। आजको लागि thank you.